तपाईको मनको कुरा अनि मेरो मनको कुरा, हामी सबैको मनको कुरा, युट्युब च्यानल मनका कुरा। आज मैले मनका कुरामा एउटा कथा लिएर आएको छु, अन्तिम पत्र। श्रीमतीको मृत्यु भएको 16 दिन पुगिसकेको थियो। भेट्न आउने मान्छेहरूको पनि दिन प्रतिदिन पातलिँदै थिए। नरेश एक्लै बसेर पुराना यादहरूसँग हराइरहेका थिए। उनको हात एक्कासी सिरानी मुनि पुग्छ। उनले एउटा कागजको टुक्रा भेटे जस्तो लाग्छ। उनले कागजको टुक्रा बाहिर ल्याउँछन्। त्यो अरू केही नभएर आफ्नै श्रीमती मर्नुभन्दा पहिले लेखेको चिठी रहेछ। चिठीमा लेखिएको थिए, प्रिय बुढो, के भनेर भनौँ र तिमीलाई सम्बोधन गर्ने र तिम्रो प्रशंसा गर्ने कुनै पनि शब्द भेटिनँ मैले शब्दकोशमा। मैले जान्न सकिनँ बुढो, तिमी अभागी थियौ या म अभागी थिएँ। जो भए पनि अभागी हामी दुवै थियौँ। त्यसैले त सात जुनीसँग सँगै बस्ने भनी सात पटक अग्निमा घुमेर बाचा गर्दाखेरि पनि 7 वर्ष नपुग्दै सँगै बस्न पाएनौँ। बुढो, मलाई क्यान्सर छ भनेर थाहा भइसकेको थियो, त्यो पनि अन्तिम स्टेजमा। मलाई त्यो पनि थाहा थियो कि म अब केही दिनका लागि मात्र बाँच्दैछु भनेर। अनि मलाई यो पनि थाहा छ, तपाईँले मेरो उपचारका लागि जोडेको सबै सम्पत्ति खर्च गरिसक्नु भएको छ, सबै गर गहना पनि बेचिसक्नु भएको छ। हामीले कति दुःख गरेर जोडेका थियौँ है त्यो घडेरी। तपाईँ त्यो घडेरी पनि बेचिसक्नु भएको छ। मलाई नभन्दैमा मलाई थाहा हुँदैन र भन्ने ठान्नुहुन्छ कि म हजुरकी अर्धाङ्गिनी हुँ। म हजुरसँग 6 वर्ष बिताइसकेको छु। तपाईँको अनुहार पढेर थाहा पाउन सक्छु कि तपाईँ कुन अवस्थामा हुनुहुन्छ। तर मेरो हालत हेर्नुहोस् त, मैले हजुरको आँसुसम्म पनि पुछ्न सकेकी छैन। जब तपाईँ एक्लै बसेर रुनुहुन्छ नि, म लुकेर हेर्ने गर्छु। म आफै पनि रुन्छु। मलाई यो जिन्दगीले कुन हालतमा लगेर छोडिदियो। तपाईँको उदासीपनको कारण के भएको छ भनी सोध्न पनि सक्दिनँ। आजभोलि मलाई चिनेका छर छिमेक नाता गोता सबै भेट्न आउन थालेका छन्। सायद अब म एक दुई दिनकै पाहुना मात्र हुँ। सायद मेरो यात्रा पुरा भइसकेको छ। यो कस्तो बोलावा आयो जो मलाई पहिले नै थाहा छ। म मर्नदेखि डर लाग्दैन। मेरो बिछोड तपाईँले कसरी सहन सक्नुहुन्छ भनेर डर लाग्छ। साँझ घर आउने बित्तिकै मलाई नै खोज्नुहुन्छ, तर म अब पहिला जस्तो घरमा हुने छैन। आफ्नो मुटु बलियो बनाउनुहोस्। मलाई थाहा छ तपाईँलाई बिर्सन गाह्रो हुन्छ, तर के गर्नु बुढो, समय भावीको लेखान्त कसले मेट्न सक्छ र बुढो? बुढो, धेरै चिन्ता नगर्नु। तपाईँ एउटा लोग्ने मान्छे हो। लोग्ने मान्छेको मुटु दह्रो हुन्छ, ठुलो हुन्छ। परिवार धान्न आउने कैयौँ समयसँग सहजै दबाएर राख्न सक्ने हुन्छन् लोग्ने मान्छेहरू। हजुर लोग्ने मान्छे हो, लोग्ने मान्छे। 2 दिन माइत जाँदा पछि पछि लाग्नुहुन्थ्यो, तर अब त मलाई यमराजले सधैँको लागि मलाई लिएर जाँदैछ। अब हजुरको हात र साथ दुवै छोडेर जाँदैछु, तर तपाईँले हिम्मत नहार्नुहोला। अहिले छोराछोरी अलि सानै छन्, उनीहरूलाई मम्मी भगवानको घर गएकी छ भनिदिनु, अनि त्यो पनि भनिदिनु कि मम्मी छिट्टै घर फर्केर आउनेछ। म गएपछि हजुर रुँदै नरुनु बुढो, मनलाई ढुङ्गा बनाउनु। तपाईँ भन्ने गर्नुहुन्थ्यो नि, म साह्रै डरपोक छु, सानातिना कुरामा पनि रोइदिन्छु। अब हेर्नुहोस् त, हजुरकी श्रीमती कति मजबुत छ। ऊ यो संसार छोडेर सदाका लागि जाँदैछ। दिनरात पीडामा बाँचेकी छु, तर पनि एकपटक रोएकी छैन। तपाईँको साथ थोरै समयसम्मको लागि जुरेको रहेछ। के गरौँ, अबका दिनहरू साथ दिन सक्छु या सक्दिनँ। मलाई यति धेरै माया गर्नुभएकोमा धन्यवाद। मेरो सबै नखरा झेल्नु भएकोमा धन्यवाद। अनि मलाई मनैदेखि चाहनु भएकोमा धन्यवाद। मलाई राम्रोसँग थाहा छ हजुरको मेरो लत लागेको छ। कुनै लत लाग्यो भने बिर्सन निकै गाह्रो हुन्छ, तर तपाईँले तपाईँलाई सम्हाल्नै पर्छ। म आकाशबाट दिनदिनै हेर्ने गर्छु। समयमा नुहाउनु, समयमा खाना खानु, किनकि तपाईँलाई सब कुराहरू याद दिलाउन तपाईँकी श्रीमती तपाईँसँग रहने छैन। अबदेखि अल्छी गर्न छोडिदिनु होला। आजसम्म त म थिएँ, तपाईँलाई घरको कुनै पनि चिन्ता थिएन। दुई बच्चा बच्ची जसरी हजुरलाई पनि ख्याल गर्थेँ। अब बच्चा बन्न छोडिदिनु होला, किनकि तपाईँलाई मनाउनका लागि तपाईँकी श्रीमती तपाईँसँग छैन। अब कहिले मन नदुखाउनु र हिम्मत पनि नहार्नु, किनकि तपाईँलाई हिम्मत जगाउन लागि हजुरकी श्रीमती रहने छैन। यो जिन्दगीले यात्रामा किन यति धेरै दुःख दिएको छ? बाँच्न चाहनेलाई छिट्टै लैजान्छ र मर्न चाहनेलाई मर्न दिँदैन। किन किन भगवान्, प्रेम गर्ने जोडीहरूको सास किन किन यति छोटो हुन्छ? अब लेख्न पनि सक्दिनँ बुढो, हातमा दम छैन, तर पनि लेखिरहेकी थिएँ। तपाईँ 2 दिनदेखि सुत्नु भएको थिएन, त्यसैले हजुर गहिरो निद्रामा सुतिरहनु भएको हुनाले मलाई लेख्ने समय मिल्यो। अब म लेख्न छोडेर हजुरलाई एकछिन हेरिरहन चाहन्छु। थाहा छैन भोलि म हजुरलाई उठाउन सक्छु या सक्दिनँ।
आज अन्तिम पटक हजुरको हात सिरानी बनाएर निदाउन चाहन्छु। हजुरको छातीमा कान थापेर हजुरको मुटुको धड्कनमा रहन चाहन्छु। अलबिदा,